ज्यू नमस्कार। र बनारसीबाट सुरु भएर भीमेश्वर मन्दिरमा समापन हुन्छ भन्ने चाहिँ कुरा आयो। यसमा बीचबीच टोल टोलको बारेमा र यो कसरी सञ्चालन भयो, अलिकति यसको बताइदिनुहोस् न।
दोलखामा चाहिँ परम्परागत के छ भने
टोल भगवानको प्राङ्गणबाट सुरुवात गरेर अनि भजन कीर्तन गर्दै करिब भीमेश्वर स्थानमा पुग्दाखेरि करिब करिब 45-1 घन्टा जस्तोको यात्रा हुन्छ।
आज एकदमै महिलाको सहभागी मैले धेरै देखाएको छु।
योभन्दा पहिला चाहिँ हाम्रो महिला दिदीहरू चाहिँ यो कार्यक्रममा सहभागी हुँदैन थियो। आज यो 2-3 वर्ष भयो।
आज चाहिँ हाम्रो स्वस्थानी पुनेको साङ्गेको दिन हो।
अध्यक्षज्यू नमस्कार। यो श्री स्वस्थानी व्रतको चाहिँ आज अन्तिम दिन, आज समापन हुन्छ। यो चाहिँ बनारसीबाट सुरु भएर भीमेश्वर मन्दिरमा समापन हुन्छ भन्ने चाहिँ कुरा आयो। यसमा बीचबीच टोल टोलको बारेमा र यो कसरी सञ्चालन भयो, अलिकति यसको बताइदिनुहोस् न।
धन्यवाद हाम्रो सङ्गठन मिडियालाई। यो चाहिँ कस्तो छ भने परापूर्वकालदेखि नै अब यो स्वस्थानीमा आधारित जुन कथा छ त्यो हामी देशैभरिको सबैले हामीले त्यो भजन गरेर निराहार व्रत बसेर मनाउने, कथा वाचन गर्ने छँदैछ। अब हाम्रो दोलखामा चाहिँ परम्परागत के छ भने तीन पन्ध्रीमा बिहान जुन दिन सुरुवात हुन्छ, अन्त्य नभएसम्म बिहान चाहिँ नुहाइ धुवाइ गरेर त्यहाँबाट एउटा माधव नारायणको भजन गर्दै भीमेश्वर मन्दिरमा जाने चलन छ। अब यो चाहिँ आजको चाहिँ अन्तिम दिन चाहिँ तल तीर्थस्थल हाम्रो सत्यदेवीको चाहिँ शिरपतन भएको वाराणसीमा चाहिँ गएर यो सहस्रधारा भनेको चाहिँ आज त्यो धाराबाट चाहिँ नुहाउने र त्यो निहार व्रत बसेर नुहाइ धुवाइ गरेर नुहाएर चाहिँ यो सहस्रधारा बोकेर नगर परिक्रमा गरेपछि एउटा मोक्ष हुन्छ भन्ने यो परम्परा जुन हाम्रो रहिआएको छ, त्यही अनुरूप चाहिँ आज बाजागाजा भजन कीर्तनका साथ त्यो एक महिनासम्म माधव नारायणको जुन भजन कीर्तन गरेर नगर परिक्रमा गर्ने टिम लगायत यहाँका स्थानीयवासी सबैको सहभागितामा यो जात्रा भएको छ। यद्यपि अब उत्साहजनक चाहिँ सहभागिता अलिक कमै छ, किनभने हाम्रा दाजुभाइहरू विभिन्न समस्याले भनौँ या ले गर्दा विदेशमा रहने र यहाँको पनि फेरि बाहिर अन्यत्र सहर बजारमा रहने भएको हुनाले हाम्रोमा सहभागिता अलिक कम छ। यो चाहिँ मलाई लाग्छ अन्यत्र भएको जस्तो मलाई लाग्दैन। एउटा दोलखाको पुरानो बजार, प्राकृतिक यो जुन एउटा बजार, पौराणिक बजार छ, त्यसमा चाहिँ हाम्रो यो आफ्नै किसिमको मौलिकता, बाजागाजा भजनसहित चाहिँ यो र्याली हुन्छ। यसमा चाहिँ नि सहभागी जति पनि हुनुभएको छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ र यो जात्रा चाहिँ आजबाट समापन हुन्छ। हजुर।
यो जात्राको लागि समाजसेवी विष्णुलक्ष्मी देवी, विष्णुलक्ष्मी श्रेष्ठले चाहिँ हजुरको लागि दिनुको लागि दिनुभएको छ, यो कसरी हेर्नुहुन्छ यो?
हजुर, यो चन्दा चाहिँ सबैको साथ सहयोगैबाट भएको छ। यो बाजागाजाको लागि हामीले वडा व्यवस्थापन गठन गरेका छौँ र अहिले चाहिँ जति पनि यो भजन कीर्तनमा सहभागी हुनुभएको छ, उहाँ सबैलाई पनि धन्यवाद दिनुपर्छ। उहाँले महिनौँ दिनसम्म चाहिँ यो किसिमको क्रियाकलाप गरिरहनु भएको छ, यो धर्ममा लागिरहनु भएको छ, उहाँप्रति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
शङ्खध्वनि मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज एकदमै महिलाको सहभागी मैले धेरै देखाएको छु। हजुरलाई कस्तो लाग्छ? पूजा पहिला चाहिँ यो पर्वमा आउनु हुँदैन कि यी कुराहरू थियो, आज धेरै देखिरहेको छु, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
योभन्दा पहिला चाहिँ हाम्रो महिला दिदीहरू चाहिँ यो कार्यक्रममा सहभागी हुँदैन थियो। आज यो 2-3 वर्ष जति भयो, यो हाम्रो महिलाहरूको जागरुक चाहिँ बढी देखेको छ। किनभने महिलाहरू चाहिँ घरबाट निस्किनु हुँदैन कि, यो चाडपर्वमा हिँड्नु हुँदैन कि भन्ने विचारको थियो त्यतिखेर। अहिले चाहिँ हाम्रो सबै दिदीबहिनीहरू चाहिँ यो पर्व चाहिँ सबैजना सहभागी हुनुपर्छ भन्ने धारणाले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूको चाहिँ आज चाहिँ धेरै जमघट भएको छ।
हस्, धन्यवाद। शङ्खध्वनि मिडियामा स्वागत छ। हजुर मेरो गुरु पनि हुनुहुन्छ, मेरो नाताले मामा हुनुहुन्छ। यो भजन कीर्तनको तपाईँ दोलखा सांस्कृतिक पर्वको अभियन्ता पनि हुनुहुन्छ। विशेष यो जुन माधव नारायण सहस्रधाराको सन्दर्भमा जुन शुभारम्भदेखि आजसम्मको अलिकति बताइदिनुहोस् न।
धन्यवाद पत्रकार र मेरो भान्जा महेन्द्र श्रेष्ठ। यो हाम्रो यो एक महिने माधव गायन भजन तथा आजको यो पुण्य भूमि पूर्णिमाको समापन कार्यक्रमको छुट्टै किसिमले हामी मानिरहेका छौँ। सर्वप्रथम त पौष शुक्ल पूर्णिमाको दिन हामी दोलखाका सम्पूर्ण भक्तजन महिला पुरुषहरूको भेलाबाट सुरु गर्छौँ र अन्तमा एक महिना पुरा भइसकेपछि माघ शुक्ल पूर्णिमाको दिनमा अन्त्य गर्ने, भजन कीर्तन गर्दै अन्त्य गर्ने परम्परा छ। तर यसमा हामी सुरुवातको क्रममा दोलखा भिनपा 2 वडा नम्बर 2 को गणेशटोल भगवानको प्राङ्गणबाट सुरुवात गरेर अनि भजन कीर्तन गर्दै करिब भीमेश्वर स्थानमा पुग्दाखेरि करिब करिब 45-1 घन्टा जस्तोको यात्रा हुन्छ र भीमेश्वर प्राङ्गण अगाडि विधिवत रूपमा हामी समापन गर्ने परम्परा रहिआएको छ। र यो टुङ्गिने समापन गर्ने कार्यक्रम आज पूर्णिमा एक महिनाको अन्तिम दिनको बेलामा चाहिँ गणेशस्थानबाट सुरुवात नभइकन हाम्रो भिनपा 2 दोलखाको अति पुरानो ऐतिहासिक धार्मिक थलो र यो स्वस्थानी व्रत पुस्तकमा पनि उल्लेख भएको स्थान, लोक उन्मुख भएको जुन बनारसी स्थल पुण्यभूमि छ, त्यसमा सतीदेवी माताको पनि अङ्ग पतनको भएको पनि स्वस्थानीमा उल्लेख भए अनुसार त्यही ठाउँमा बिहानै यो जुन सहधारा बोक्ने कलाकारहरू यति उति भन्ने छैन, यो चाहिँ अमूर्त जात्रा भएको हुनाले 2-4 जना 5-10 जनादेखि लिएर 20, 21, 22 सम्म पनि यो सहधारा बोकेर यो पुरै दोलखा यो सम्पदा बस्तीको पुरा टोल टोलको भगवानको प्राङ्गणमा पुगेर या परिक्रमा गरेर हामी अन्तमा आएर भीमेश्वरी प्राङ्गणको आँगनमा हामी आएर यसरी भजन कीर्तन गर्दै दुई किसिमको खालका भजन हुन्छ। एउटा टफा भजन हुन्छ, एउटा दोलखाको आफ्नै खालका पुरानो देशी भजन भन्छौँ र त्यो आफ्नै खालको छ। यसरी दुई खेमाका भजनहरू हुन्छन् र वाद्य वादनका साथै सनै फुक्नका साथै सम्पूर्ण बाजागाजाका साथसाथै हामीले यसरी भव्यताका साथ सम्पन्न गर्ने हाम्रो परम्परा रहिआएको छ। यसको न त गुठी छ, न त कुनै क्षेत्रमा पनि आय आर्जनको स्रोत पनि छैन। यो सम्पूर्ण आस्थावाला सहयोगीदाता मनका धनीहरूको सहयोगबाट यो सानोतना यसरी चिया खर्च चलाएर हुनेले चिया खर्च दिएर नहुने बेला त्यसै पनि हामीले गर्दै आएको पनि हाम्रो संस्कृति रहिआएको छ। र त्यसैले यसमा आजसम्म जुन बेलामा 2072 सालभन्दा अगाडि हाम्रो यो दोलखामा पुरुषहरूले मात्रै भजन कीर्तन गरेर आउने परम्परा थियो। जब दोलखामा 2072 सालको महाभूकम्प पश्चात यहाँका बासिन्दाहरू, यहाँका युवा
आज 20 भन्दा पनि महिलाको सङ्ख्या बढी देखेँ। यो के पहिला परम्परा थियो कि हालसाल थियो?
छैन, म भन्दैछु, यो भन्दैछु होइन, यो जब 72 सालको भूकम्प पश्चात सम्पूर्ण मान्छेहरू तितर बितर भएर विभिन्न ठाउँमा बसोबास गर्न कोही काठमाडौँ कोही कता कता गए।
यसको बारेमा अलिकति बताइदिनु सर्टकट।
त्यसपछि दोलखामा यो वर्षको एकचोटि महिनावारी चलाउने जुन जात्रा हो यसमा सञ्चालन गर्न बडा कठिन पर्यो। कठिन पर्ने अवस्थामा अनि जब भोलिपल्टदेखि पौष शुक्ल पूर्णिमादेखि सञ्चालन गर्नुपर्ने जात्रामा कोसँग कुनैसँग पनि यो हाम्रो बडा आपत परिरहेको थियो र त्यतिखेर रातको 9 बजे भोलिपल्टदेखि जात्रा सुरुवात गर्नु थियो। त्यसमा चाहिँ मेरो अब सहपाठी सहमित्र अथवा ज्वाइँ वीरबहादुर शिवभक्तिजीले ऊ दोलखाको एउटा कलाकार हो, वाद्यवादक पनि गायन क्षेत्रमा पनि अगाडि बढ्ने गायक पनि हुनुहुन्छ र उहाँले बेलुका 9 बजीतिर आएर मसँग मात्र सल्लाह गर्दाखेरि म पनि कचौरीमा बसेको थिएँ। त्यो बेलामा भोलिदेखि माधव गायन गर्नु छ, अब के गर्ने, मान्छेहरू कोही पनि छैन भन्ने सिलसिलामा हामी दुईजनाको छलफल गर्नासाथ अब छ भने भोलिदेखि हामी गरौँ, छैन भने अब के गर्ने त भने केही क्षणको लागि हामीले स्थगित गऱ्यौँ। पछि उहाँ चाहिँ सरासर आफ्नो घर निवासमा दुङ्गटोलमा गएर यही घटनाको कुराहरू सुनाइसकेपछि अनि उत्साहित हुने, धर्मप्रति आस्था राख्ने महिला बन्धुहरू, महिला मित्रहरूले पनि यदि हामीले गायन गर्न हुन्छ भने हामी आउँछ नि, हुन्छ नि हुँदैन भन्ने प्रश्नमा अनि तुरन्त मलाई सम्पर्क गरेर आएर छलफलको क्रममा त्यो कुरा सुनाइसकेपछि हुन्छ, महिला पुरुषको केही छैन, हुन्छ, जति छ म त्यसको जिम्मेवारी पनि, त्यसको कसैले क्या विवादहरू अप्ठ्यारो समस्याहरू ल्याएको खण्डमा म त्यसमा सवालको जवाब भनिहाल्छु, हुन्छ। भगवान्को नाम लिनको लागि, आफ्नो स्वास्थ्यप्रदको लागि, आफ्नो ठाउँको लागि, आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो संस्कृतिको लागि हुन्छ भनेर मैले भन्नासाथ अनि भोलिपल्टबाट महिलाहरूको सङ्ख्या पनि हामी कहाँ जम्मा हुन आयो र अनि बिस्तारै रूपमा एवं प्रकारले हामीले यसरी अगाडि बढ्दै बढ्दै जाँदा जाँदा आज करिब करिब 9-10 वर्ष अन्तरालमा अनि सबै पुरुषभन्दा पनि महिलाको सङ्ख्या बढ्दै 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 आयो। त्यसमा पनि केही भूमिकाहरू मबाट पनि व्यक्तिगत रूपमा पनि मैले केही भने उहाँहरूलाई चित्त बुझाएर त्यसपछि झन् झन् बढ्दै बढ्दै आउँदा आउँदा आज यो अवस्थामा आउँदाखेरि दोलखाको एउटा अविस्मरणीय एकदम सदा सदा रहने गरिकन यो जात्रा रहिरहनेछ र यो सधैँ हुन्छ। र
हजुरले अलिकति अघि समस्याको कुरा देखाउनुभयो। हिजो एकजना यहाँको चेली पनि भनौँ, बुहारी पनि भनौँ, विष्णुलक्ष्मी श्रेष्ठले चाहिँ तपाईँलाई हस्तान्तरण गर्नुभयो, त्यसलाई कसरी हेर्नुहुन्छ? सर्टकट बताइदिनुहोस् न।
धन्यवाद महिमा। यसमा चाहिँ हिजो मात्र होइन, हाम्रो उहाँ दिदीको नाम के अरे विष्णुलक्ष्मी दिदी हिजो मात्रै होइन, सदा सर्वदा पनि उहाँले।
विष्णुलक्ष्मी श्रेष्ठ।